Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people. I love winners, and you've got that energy, big energy. America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me. Keep working hard, make Nepal great. Who knows? Maybe I'll visit someday. Huge possibility.
Thank you, Mr. President of America, to tell us the truth, to make us realize we people are not staying in our own country. We are poor, we accepted that, but you are too lazy, because we don't need you to build my country, but you need us to build your country. भ्रष्टाचारी, चोर, ठग, डाका, लुटेरा, अपराधी भनिदियो भने बालेनलाई स्लट
एउटा बालेनलाई होइन, त्यो पनि स्थानीय तहको मेयरलाई।
भन्नुहोस् त।
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँहरूलाई पनि।
गुरु, केही समय अगाडि बालेन शाहजीले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो, भारतले भिखारी बनिसक्यो, चाइनाले गन्दैन, अमेरिकाले फ्रड बनिसक्यो, ठग बनिसक्यो। साँच्ची त्यही हो?
यथार्थ सत्य त्यही हो। र उहाँले यस्तो मजाले अमेरिकाको प्रेसिडेन्टलाई लेख्नु भएको थियो, thank you Mister President of America to tell us the truth, to make us realize we people are not staying in our own country. We are poor, we accepted that, but you are too lazy, because we don't need you to build my country, but you need us to build your country. यति मिठो भन्नुभयो र प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले पनि यति भन्नुभयो, thank you Balen, thank you होइन, सो ग्रेट लिडरसिप होइन, we need those kind of leadership who may not know I will come to Nepal सम्म भन्नुभयो। त्यसको अर्थ के हो थाहा छ? तपाईँ जस्तो यो देशमा कुशल असल प्रधानमन्त्री बन्ने हो नि, म पनि यो देशमा आएर यो देश बनाउनु, यो देशलाई, यो मातृभूमिलाई ऊर्जा शक्तिले भर्नु म पनि सहयोग गर्छु। Thank you बालेन, तिमीलाई हिम्मतदार ठाने, तिमीलाई महान सम्झे।
हेर्नुहोस् त, देशका अरू नेताहरूलाई हेर्नुहोस् त, 30 वर्षौँदेखिसम्म राजनीतिका नेताहरूलाई
बाल गनेन, भ्रष्टाचारी, चोर, ठग, डाका, लुटेरा अपराधी भनिदियो भने बालेनलाई स्लट
एउटा बालेनलाई होइन, त्यो पनि स्थानीय तहको मेयरलाई
भन्नुहोस् त। हो, चिन्ने मान्छेले सही हिरा र ढुङ्गा कहाँ हो भनेर होइन, जति सुकै तपाईँ ढुङ्गाको बिचमा हिरा राखे पनि उसले हिरा यही हो भनेर चिन्छ क्या।
चिन्छ होइन?
हो, अमेरिकाको प्रेसिडेन्टले मिस्टर बालेन को हो भन्ने कुरा जति टाढा बसेर पनि चिन्यो।
बालेनलाई चिन्नुभयो होइन उहाँले?
हो,
हेर्नुहोस् त, स्ट्रङ लिडर बन्नुभयो उहाँले, एउटा साहसी।
one of the strong leader, वर्ल्डकै संसारकै स्ट्रङ लिडर भनिदिनु भयो।
हेर्नुहोस्,
उहाँको मुखबाट अझसम्म आवाज निस्केको भनेको को थाहा छ? Modi, prime minister of India mister Modi, रसियाको के अरे पुटिन र बालेन। अझसम्म कसैको नाम लिनुभएको छ? अनि अब के भन्नुहुन्छ? यस्तै स्वाभिमानी व्यक्ति यो नेपालमा प्रत्येक मान्छे यस्तो जन्मिनु पर्यो, प्रत्येक मान्छे बालेन हुनु पर्यो।
जुन एमसिसी लिएर फ्रड भनिदिनु भयो अमेरिकी राष्ट्रपतिले, के साँच्चीकै त्यही हो त? नेपाल
हो त, यथार्थ सत्य यही हो।
ठगै हो। हेर्नुहोस् त, अहिले त युएसएआइडीका जुन कार्यक्रमहरू बन्द भएर अहिले रुवाबासी चलिरहेको छ।
अब बोक बोकै भएर पागल भएर यिनीहरू बाटोमा दौडिँदैछन्। अब नेपालमा नेपाल सरकारले बुद्धि पुऱ्याउने भने पागलखानाहरू अलिक धेरै खोल्नुपर्छ है।
पागलखानाहरू धेरै खोल्नु पऱ्यो नेपालमा
हो, विदेशी डलर ल्याएर यहाँ नभएका धर्महरू फल यस्तोसम्म भन्दो रहेछ कि तिमी धेरै मान्दै गयो भने तिम्रो कपाल पनि अटोमेटिक पहेँलो हुन्छ भनेर होइन, जबरजस्ती सेतो लाउनै पर्ने पनि बाध्यता रहेछ।
है, करोडौँ अरबौँ रुपियाँ नेपालमा।
हो त, अर्काको धर्म मास्नु, अर्काको संस्कृति मास्नुको लागि करोडौँ अरबौँ रुपियाँ खाने। अनि ती दिदीबहिनीलाई पनि कस्तो लाज नलाग्यो क्या? जुन बिकाउटी धर्म हो, संसारबाट फेल भइसकेको धर्म के तपाईँको। हेर्नुहोस्, म गर्व गरेको होइन, मेरो धर्ममा किन गर्व गर्छु भन्ने नि, मेरो धर्म संस्कृतले जे लेखेको छ नि, शास्त्रले जे जे लेखेको छ नि, त्यो नै साइन्स भयो क्या, यथार्थ सत्य भयो।
हेर्नुहोस् त,
तर बाइबल के भनेको थियो थाहा छ? 4 किल्ला छ अरे, संसार चार पाटे छ, चारवटा किल्ला छ जसलाई बाँधेर राखेको छ। पृथ्वी गोलो छ, बाइबलले चार किल्ला गरेछ भन्छ, अनि त्यसैलाई हामी जबरजस्ती मान भन्नु त्यो जस्तो मूर्खता के हो?
हेर्नुहोस् त, जुन योभन्दा पहिला एमसिसीको विषयलाई लिएर हाम्रा केही साथीहरू घाइते हुनुभयो, जुन एमसिसीको विषयलाई लिएर संसदमा पनि हङ्गामा भएको थियो, बाहिर पनि त्यस्तै आन्दोलन भयो, तर जबरजस्ती यिनीहरूले पास गरे। तर बन्द गर्दाखेरि, स्थगन गर्दाखेरि त नेपालीको अनुमति चाहिँदो रहेनछ।
चाहिँदैन त, चाहिँदैन त।
हेर्नुहोस्, संसदबाट पास गर्नुपर्ने रे, उनीहरूलाई चाहिँ पास गरिदिनु पर्ने संसदबाट, अनि बन्द गर्दाखेरि त नेपालको केही पनि चाहिँदो रहेन,
बन्द गर्नुलाई के पनि हो। त्यही भएर तिमीहरू नामर्दा हिचडा ठगहरू हुन् क्या यिनीहरू भनेको तपाईँको
ठगै होइन। एमसिसीको पक्षमा उभिएका नेताहरू अहिले कता कुन्दुलोतिर छिर्या होलान् अहिले।
लुक्या छन्। अब कसै तपाईँलाई थाहा छ कि छैन, धेरैको टिकट कन्फर्ममा बसिराखेको छ भाग्नको लागि, देश छोड्नको लागि। अलिकति यिनीहरू कुरिया मात्रै, राजा अस्ति 7 गते मात्रै बोले, त्यहाँपछि बोलेका छैनन् भनेर अलिकति चुप लाग्यो, हेर्दै जानुहोस्।
यसको मतलब तपाईँले भने अर्कोचोटि राजाले फेरि अर्को अभिव्यक्ति दिने बेलासम्म यी नेताहरू भागिसकेका हुन्छन्, टाप कस्न सक्छन् होइन।
भागिसकेका हुन्छन्, टाप टाप टाप। नभागे त यिनीहरू बस्ने ठाउँ नै छैन त के गर्ने? भारतले पनि शरण दिँदैन, चाइनाले त नो इन्ट्री भनिहाल्छ, भारतले पनि शरण दिँदैन, जाने कहाँ?
हेर्नुहोस् त, अहिलेको समयमा सुन्तीकरणको केसमा नेपाल ग्रे लिस्टमा परिसक्यो। अब 2 वर्षपछि कालो सूचीमा 2 वर्षपछि कालो सूचीमा पर्दैछ नेपाल।
ग्रे लिस्टमा पर्यो। हो,
अबको अवस्था के हुन्छ होला, तपाईँले के बुझ्नु भएको छ?
त्यसैले त म नेपाली जनतालाई भन्छु क्या, ए बाबा, एउटा नेताले गरेको भ्रष्टाचार, एउटा व्यक्तिले गरेको अपराध सबै नेपालीहरू दागी भएर बाँच्ने किन क्या? अब पनि हामी उठेनौँ, अब पनि हामी बोलेनौँ होइन, हाम्रो अनुहारमा अरूले कालो मोसो लाउँदा लाउँदै पनि चुप लाएर बस्यौँ भने होइन, हामी जस्तो तुच्छ गएको गुर्जेको होइन, विवेक नभएको, काना आँखा नभएका अन्धा नेपाली बाहेक अरू को हुनेछन्? अरू को हुनेछन्?
हेर्नुहोस् त, बालेन शाहजीको जुन अधिकृत नभएको, प्रशासकीय अधिकृत नभएको करिब 3 महिना हुन लागिसक्यो। अहिलेसम्म अधिकृत पाएका छैन बालेन शाहले र उहाँले आफ्ना कर्मचारीहरूलाई महानगरभित्र भएका कार्यक्रमहरूमा पैसा दिनुपर्ने, तर त्यो निष्कासन गर्न पाउनु भएको छैन, रोकिएको छ। जुन सडक सफा गर्ने महानगरबाट खटिएका कर्मचारीहरूले तलब पाइरहेका छैनन्, रोइरहेका छन् यतिखेर।
तलब पाइराखेका थिएन हो कर्मचारी। हो हो हो
किन यसरी लखटिएको छ केन्द्र सरकारले? किन बालेन शाहजीले मलाई प्रशासकीय अधिकृत पठाइदिनु पर्ने निवेदन दिएको पनि 50-60 दिन पुग्न थालिसक्यो।
हो, तपाईँलाई ठ्याक्क अब तपाईँ प्रश्नको जवाब म दिँदैछु। मैले केही दिन अगाडि भनेको थिएँ र यो धेरै टोल पनि बन्यो, दुईजना मानिसको मृत्यु अवश्य छ भने। मृत्यु भनेको यो हो क्या, यो व्यवस्था रहिरह्यो भने एउटा गरिखाने मान्छेलाई जबरजस्ती हात बाँधिदिने क्या, हस्पिटल बना भन्ने, स्वीकृत पनि दिने, लोन पनि दिने, कलेज उद्घाटन गर्ने बेला हुँदैन भनिदिने। एउटा नगरपालिकाको प्रमुखले राम्रो काम गर्यो, उनीहरूले भने मानेन, तर देशको जहिले पनि विकास गरिरह्यो भनेर अब एउटा अधिकृत रोकिदिएर तलब रोकिदिने, जसरी हुन्छ।
हो, अब त बालेन चौतर्फी घेरिँदैछन्,
घेरेको होइन, बालेनलाई चौतर्फी बलियो बनाएको हो।
बलियो बनाएको
तपाईँ वान म्यान आर्मीको हिसाबले यो देशमा कार्यकारी प्रधानमन्त्री हुने हो भने सबै भएका साना ठुला जति पनि दलहरू छ नि एक हो, तर बालेन एक होस्। उसले 90% भोट बढी लिएर बालेनले जित्छ।
बालेनले एक्लै जित्छन् उनले, कार्यकारी प्रधानमन्त्रीको त्यो अवस्था भयो भने।
वान म्यान आर्मी हुन् क्या बालेन भनेको, वान म्यान आर्मी जो जङ्गबहादुर थिए। संसारले ब्रिटेनलाई स्लट ठोक्थ्यो होइन, तर जङ्गबहादुरले ब्रिटेनलाई स्लट ठोकाए, एकै सलामी खाए क्या। संसारलाई ब्रिटेनका महारानी आयो भने संसारले सलामी हान्थ्यो होइन, तर हाम्रो जङ्गबहादुरले ब्रिटेनको महारानीलाई सलाम हान्न लाग्यो क्या। त्यही हुन् बालेन, त्यही हुन् बालेन
बालेन शाह होइन, अहिले पनि त चर्चित छन् क्या, विश्वभरि नै चर्चा छ बालेन शाहको।
हो। अस्ति भर्खरै युरोप भ्रमणमा जाँदाखेरि संसारका मेयरहरूले, मेयर भनेको त बालेन जस्तो हुनुपर्छ। सहरलाई मात्रै ध्यान आकर्षण गरेर सहर मात्रै होइन, पहिला गाउँ बनाऊ अनि सहर बनाऊ। गाउँलाई विकास गरेर मात्रै देश विकास हुन्छ, सहरलाई मात्रै विकास गर्यो भने होइन, यहाँ त एउटा रोग फैलिने, एउटा क्रान्ति हुने, अशान्त हुने।
हजुर। तर बालेन शाहलाई किन यसरी घेरिएको छ? किन प्रशासकीय अधिकृत किन नदिएको हो?
यो प्रश्नको जवाब कतिचोटि दिउँ?
होइन, अब त्यो ठिक छ, बालेनसँग प्रतिशोध होला, तर त्यहाँका कर्मचारीहरूले त पाल्नु पर्ने, आफ्नो उनको परिवार छ, त्यो हेर्नु परेन? यो सरकार कसका लागि? जनताका लागि, नागरिकका लागि। हामीले के गर्ने त? आज कसका लागि गर्ने? आज के गर्ने?
हो त्यो भनेको अब नेपाली हो, जागा नेपाली, उठ नेपाली, बुझ नेपाली भने अब पनि बुझेन भने कहिले बुझ्ने होइन? यो सरकार हाम्रो रहन्छ, कुनै दले माडे तस्करी भ्रष्ट कर्मचारी ठेकदारहरूको मात्रै यो देश रहेछ, अरूको नरहेछ भन्ने कुरा बुझ्दा बुझ्दै पनि होइन। अब नेपालीहरू अब तेरो भयो मेरो भयो भन्दै बस्यो भने होइन, अब भन्नु केही पनि छैन,
अब के त नेपालीहरूको बुद्धि फर्केला?
फर्किसक्यो। जति पनि आज सामाजिक सञ्जालहरूमा हेर्छौँ होइन, फर्किसकेको छ। अब फर्किनै पर्छ, फर्किनै पर्छ।
अब फर्किन्छन् होइन?
हो, अब अरूको आङमा जुङ्गा हिँडेको मात्र नदेखौँ होइन, आफ्नो स्वयं आङमा भैँसी हिँडेको पनि देख्ने गरौँ, यति भन्न चाहन्छु।
तर यहाँ के गर्ने हो भने हाम्रा विरुद्ध, यो सरकारका विरुद्ध बोल्नेहरूलाई कसैले भन्छन् कटाउने रे, चार भन्ज्याङ कटाउने रे, थानकोट कटाउने रे, साकु कटाउने रे, बढी चुइक्क गर्न पाइन्न भन्दैछ नि यहाँ त।
हिजो राणाहरूले पनि राणाहरूको विरुद्धमा बोल्नेहरूलाई चार भन्ज्याङ कटाएका हुन् के होइन। एक समय थियो हामी, म थापाकाजी, हामी थापाकाजीलाई पनि चार भन्ज्याङ लखट्याए हुन् के, तर अन्तिममा आएर के गर्यौँ थाहा छ? हामीले नै उहाँहरूलाई यो देशबाट लखट्यौँ के होइन।
खै त अब त्यो अवस्था फेरि दोहोऱ्याउनुहुन्छ तपाईँहरूले? तपाईँहरू लखट्न फेरि तम्सिनुहुन्छ, खुट्टा उचाल्नुहुन्छ तपाईँहरू?
अफकोर्स 100% पृथ्वी गोलो छ नि तपाईँको, दिनपछि रात हुन्छ, रातपछि फेरि दिन हुन्छ नि त होइन।
गोलो छ।
अँध्यारोपछि अब उज्यालोमा फर्किँदैछ नेपाली, नेपाल र नेपाली। हेर्दै जानुहोस्, मैले अब थाकिसकेँ, बारम्बार भनिसकेँ, फेरि पनि एकचोटि भन्छु, 82 काट्दैन, 84 आउँदैन।
82 काट्दैन, 84 काट्दैन, तपाईँको त भविष्यवाणी छ होइन?
पटक पटक, एकचोटि होइन, पटक पटक
त कट्यो भने के हुन्छ, के गर्नुहुन्छ तपाईँ?
कट्यो भने जनताले जे सजाय दिन्छ नि त्यो सजाय भोग्न म तयार छु।
सजाय भोग्न तयार हुनुहुन्छ तपाईँ?
अफकोर्स
तपाईँलाई पनि चार भन्ज्याङ कटाउँछु भन्न थाल्यो भने जनताले, यसरी भ्रम तरिकाले राख्ने भन्न थाल्यो भने
कटाउँछु होइन, कटाउन् जनता। मैले एउटा मेरो शास्त्रबाट मैले गलत बोलेछु, तपाईँहरूलाई भ्रममा राखेछु होइन। कसैले घर घरमा रेल ल्याइदिन्छु, ग्यास ल्याइदिन्छु त मैले भनिनँ, मेरो शास्त्रले जे भन्यो त्यही भने। आजसम्म जति पनि मान्छेलाई मैले तोकेर भनेको छु होइन, पुगेकै छ होइन। इभन यो मान्छेलाई मान्छे हरायो भन्दा तेरो मान्छे खोज्नु पर्दैन, लास भइसक्यो, जा गएर च्यानमा घाटमा गएर खोज भन्दा भएको छ होइन। यही हुन्छ, हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ
के त अब बालेन शाह जस्ता नयाँ युवा देशलाई चाहिने यी युवाहरू पनि एकता हुन सकिरहेका छैनन्। बालेन शाह पनि अहिलेसम्म गुमनाम हुनुहुन्छ, चुपचाप हुनुहुन्छ, किन उहाँ बोल्न चाहनु भएको छैन होला? किन यसरी गुमनाम भएको होला?
होइन।
तपाईँलाई के लाग्छ?
बालेन शाहजी बोल्नुभन्दा नि काम गर्न रमाउने मान्छे हो होइन, उहाँ काम गरिराख्नु भएको छ
होइन, महानगरको लागि मात्रै सम्झिने, हेर्ने, देशको लागि हेर्नु पर्दैन?
होइन।
एउटा देशको नागरिक भइसकेपछि
देशको लागि हेरेर त त्यो स्ट्याटस लेख्नु भएको त। ए बालेन मलाई, ए प्रधानमन्त्रीज्यू मलाई मेयर भनेर चिन नचिन, तर स्वाभिमानी नेपाली भएर मान्यता देऊ भनेर भन्नुभयो त। योभन्दा ठुलो के भन्ने, योभन्दा ठुलो के भन्ने? देखाइदिनु भयो त हु is बालेन भनेर। बालेनले के बोलिरहेको थियो, के गरिरहेको थियो त? अमेरिकाको राष्ट्रपतिले बालेनलाई के भन्यो?
भनिसक्यो।
अनि तपाईँहरू भन्नुहुन्छ बालेनले केही गरेन, बोलेन भन्नुहुन्छ। ए के बोल्यो भन्दा पनि उनीहरू जस्तो त्यो संसदमा गएर ढल्यो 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 भनेर गीत गाउँदै हिँड्ने, अर्काको घरमा रिबिन काट्दै हिँड्ने, अनि राज्यले उठाउनु पर्ने कर नतिर भन्ने, त्यो हो र।
अहिले त कुलमालाई लखट्ने अन्तिम तयारी हुँदैछ।
अब तिनीहरूलाई नै लखड्छौँ हामी,
तपाईँहरू लखट्नुहुन्छ?
लखड्छौँ, अवश्य लखड्छौँ,
तपाईँहरू पछि हट्नुहुन्न होइन?
हट्दैनौँ, किन हट्ने?
हामी हट्दै हट्दैनौँ, हट्ने हाम्रो काम पनि होइन, हट्दा पनि हट्दैनौँ।
हेर्नुहोस् त, विद्युत प्राधिकरणको बक्यौता उठाउनु पर्नेमा यहाँ त के भन्नु छ, त्यो उठाउनुभन्दा बरु कुलमानलाई हटाउने भन्ने तम्सिरहेका छन्। हिजो त स्पष्टीकरण नै सोधियो ऊर्जा मन्त्रालय, तपाईँलाई अब किन नहटाउने त्यहाँबाट? हेर्नुहोस् त, स्पष्टीकरण 14-15 पटक सोधिसक्यो।
यिनीहरूलाई दशा लाग्दैछ, दशा लागेर हो, अन्तिम समय हो, विनाशकालीन विपरीत बुद्धि दशा लाग्दैछ।
अन्तिम समय हो,
यो दशाले अब 7.5 दशा चलिरहेछ, अब यो दशाले खरानी बनाउँछ, सिद्ध्याउँछ अवश्य।
खरानी भन्छन् होइन? ठिक छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, केही वचन राख्न दिनुभएकोमा।